हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ।
जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ।
एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लगाएर हुन्छ।
राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन।
हाँस्य कलाकार त साह्रै को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्केको छ, प्रभात उता फर्केको छ यार। पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरीबन्धुको टी पनि हाल्न मिल्छ,
मान्छेले भन्दै थिए के भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो?
त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ। ऋषि त मलाई त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले लिएर ल्याक्रे पर्छ भनेको हामीलाई थाहा छैन।
भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाइले नै हो।
मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि। नभए धमला सरलाई हेर्नु,
मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो।
मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। कार्यक्रम सकेपछि सबैलाई काजु र अमलाको व्यवस्था छ जुसको, भनेपछि मात्रै दाइ खुसी हुनुहुन्छ। फेरि दिनेशजी तपाईँको मन छ नि अब मिलेर पार्टी खोल्ने हो, केन्द्रीय सदस्य त भन्नुभएको छ। हिमेशको जस्तै तालो नै हो नि त, म मरे पनि पार्टी सदस्य त लिँदिनँ। अब अहिले हिमेशलाई हेरेपछि थाहा हुन्छ क्या मान्छेले किन सुरुमा लगाएर हुल्छन्, हारेपछि किन छोड्छन् भन्ने विरक्तिर हिमेशजीले अहिले ओलीबालाई सेकेन्डै पछि रिल्स बनाएर हाल्दाखेरि पोलिटिक्समा जानु हुँदो रहेछ भन्ने कुरो अहिले हामीले यो बुझेका छौँ। त्यो सुबोध दाईलाई पनि थाहा छ, दाई हिँडिसक्नु। हाम्रो अब यहाँ धेरै युवाहरू आइसक्नु भएको छ, धेरै कुरा भन्न केही पनि छैन। मैले अलिकति अब तपाईँहरूले आश राख्ने भनेकै क्यारिकेचर हो। हामी धेरै हाँस्यव्यङ्ग्य कलाकारले, मलाई एउटा के भन्न मन लाग्छ, धेरै हाँस्यव्यङ्ग्य कलाकारले चाहिँ पोलिटिसियनलाई गाली गर्छौँ। प्रचण्डले यसो गरो, शेरबहादुरले यसो गरो, केपीले यहाँ यसो बिगारो, सालो ल्यायो, उता प्रचण्डले छोरीलाई मेयर बनायो भन्छौँ क्या। होइन, हास्यव्यङ्ग्य कलाकारले अरूलाई ल्याएर कलाकार बनाएको इतिहास छ त यहाँ? छैन नि दाइ, छ होइन? भनेको हास्यव्यङ्ग्य कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हास्यव्यङ्ग्य कलाकारले हास्यव्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन। यदि आज थाहा भएको भए यहाँ धेरै अग्रजहरू कलाकार पनि देख्थे, किनकि हामी आफू आफूमा पनि द्वन्द्व छ, एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। दमन दाई हो कि होइन? अहिले पछाडि बसेर तपाईँले भने होइन, साला खुरापाती गरेर मलाई त्यहाँ हालेन नि यार भन्ने। यो चाहिँ कृष्ण कँडेल दाईको स्टाइलले दिउँ। यस्ता सबैलाई अरूलाई के व्यङ्ग्य गरेर साला सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो। हाँस्य कलाकार त साला को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्केको छ, प्रभात उता फर्केको छ यार। मैले यहाँ साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खोइ स्वीकारेको। हिमेश आएर यता बसेर चाहिँ सुन्दरीले हात मिलाउँदैन, एउटै सोमा मान्छेलाई गन्दैन यार। दिनेश काफ्ले बोल्ने बेला सुबोध गोप्न बुढी बोकेर हिँड्ने यस्ता नै हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथी हो, यो अरूलाई व्यङ्ग्य गरेर देश त मरे पनि मा कसम भन्दैन हो कि नि पर्वत लामा भन्नुहोस् त यार। क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लगाएर हुन्छ कि के हो हिमेश यार, के इच्छा हाँसेर बसिरह। यो ऋषि धमला के अरे कृष्ण कँडेल स्टाइलले हो है फेरि। अब व्यङ्ग्य त हामीले हामीलाई गर्ने हो क्या अब रोज त कि के हो सुन्दर। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ हाउडे दाईको, तपाईँले हेर्नु भएको थियो होला। त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो ऋषि धमलाले, छ नि झोला किन बोकेको भनेर। अनि हाउडेले भनेको थियो, हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो। भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मलाई तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने? पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरीबन्धुको टी पनि हाल्न मिल्छ, ताली ठोक केटा हो। त्यो झोलामा बालुवाटारको जग्गाको लालपुर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ।
पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिने अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ, झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले 1 घन्टासम्म बन्दिन्छ, झोला किन बोकेको? सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि धमला त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले ल्याएर ल्याक् पार्छ भनेको हामीलाई थाहा छैन, अरूलाई मात्रै हेप्ने। यो शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने।
होइन, मेरो भाइलाई त्यसो नभने
जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोर्स लाएर 1 लाखको पुरस्कार भयो, ल छ बन्दियो, अरूलाई मात्रै घोचेर बन्दो रहेछ, हामीले पनि जानेको छ,
त्यसो नभने भए हुन्थ्यो।
नभने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ विचार गरेर जित्छ, यही तालले हो भने 84मा जित्छ होला।
84मा जितिहाल्छ नि,
त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै घोचेर। त्यो दिनेश काफ्ले पनि झोले हो साले,
भन्नै पर्दैन झोले।
जर्यो। अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्तिको राप्रपाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको भने 30,000 दिएपछि नजानु भनेर छर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको, किन होइन, म चाहिँ आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको, उसै मैले राजाको गाली खायो भनेर भन्यो, राम्रै भेट्यो। त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि, नभए धमला सरलाई हेर्नु। अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माछ किराँतको छोरी हो को भनेर फेरि नसोध्नु नि है। सिंहखडा दाइले भैया, दाइ पनि एमाले भने सबैलाई थाहा छ भैया, के भयो सबै पार्टीमा जाँदा जाँदै एउटा क्यारिकेचर मैले धेरै वर्ष पहिला पनि गरेको थिएँ। अब दाइले फेरि ल्याएर बोल्न मात्रै लाउने, पानी पनि दिँदैन। एकदम खर्च कम गर्ने कार्यक्रम हो रिपोर्टर्स क्लबको अहिलेसम्मको इतिहासमा। थोरै खर्चमा यति धेरै माइक राखेर कार्यक्रम गर्ने पहिलो कार्यक्रम हो यो, थोरै कार्यक्रममा। मैले धेरै वर्ष पहिला गरेको क्यारिकेचर यसपालि पनि अस्ति गर्ने प्लान गरेको थिएँ गाई जात्राको अवसरमा। त्यहाँ अलिकति अब फेरि यही त हो नेपालको इतिहासमा यसले यसलाई क्यारिकेचरको पनि एउटा अर्कोले गएर टोक्छ, त हाम्रो नेताको गर्ने भन्छ। ऊ अस्ति प्रभातजी यहीँ हुनुहुन्छ भनेर राजाको क्यारिकेचर गरेर गाली भेटेको, सुन्दरले चाहिँ अलि भेटेन क्या, थाहा नपाएर हो कि राम्रो गरेर हो थाहा छैन। विद्यादेवी भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई? छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ, विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन, म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्। यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिस्क पनि छ, गाली आउने पनि सक्छ, ताली आउने पनि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पर्यो, कि चाहिँ भने चिन्जनकै हुन पर्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भए यहाँ उस्तै पर प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग महिनामा 3 चोटि त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ अहिले मिस पब्लिस।
त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुनेवाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिँ नि कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला स्वच्छ हौँ, हामी स्वच्छ र अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्र देश बन्छ भन्दै फेरि पनि रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ, thank you so much. जाने बेला केही नगरे पनि खाममा 10-10 हजार हालेर दिनुभएको छ, thank you so much दाइ। अहिले पनि छ नि एकचोटि दाइको लागि जोरदार ताली। आज छ नि, अरू कलाकार किन आएनन्? जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
दाइ तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ, राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमरा भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थियो क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या। यति नै भन्न चाहेँ। So thank you so much, thank you so much for inviting me. So सबैजनालाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्गाउन चाहेँ। Thank you.